यो सांसदहरूले पहिलो कुरा त आफ्नो मनखुसीले बोलेको कुरा होइन, यो कसैले बोल्न लागेको कुरा हो। इन्डियाले के गर्न खोजेको थियो भने इन्डियाले चाहिँ यो सार्क कन्ट्रीहरूको एकीकृत सेनालाई युएनमा लाने, उसको नेतृत्वमा लाने भन्ने उसको परिकल्पना थियो। यो नेपाली सेनाले पनि मानेन, बङ्गलादेशी सेनाले पनि मानेन। यो भइरह्यो भने भोलिका दिनमा नेपाली सेना इन्डियाको लागि घाँडो साबित हुन्छ भन्ने कुरा इन्डियाले बुझेको छ र यहीलाई मध्यनजर राखेर अब यो सेनालाई ध्वस्त पार्ने उद्देश्य अनुरूप नै यहाँका अब टट्टुहरूलाई बोलाउन लाग्न थालिएको छ। यी टट्टुहरू मात्र हुन्, हेर्नुहोस्, यिनीहरूको आवाज होइन, यी तोता हुन्, सुगा हुन् र यिनीहरूलाई बोल्न लागिएको छ र यिनीहरू बोलेका छन्। त्यही उद्देश्यले यिनीहरू जान्छन् र पुरै पार्टी, यिनीहरूको नयाँ पार्टीहरूको पङ्क्ति नै भोलि यो आवाज लिएर अगाडि बढ्न सक्छ, यो सम्भावना देखिन्छ। सेना के को लागि चाहिन्छ? अघि मैले भने आत्मविश्वास, देशको आत्मविश्वास र रक्षाको लागि हो, हैन? त्यो जतिसुकै खेर निस्केर बन्दुक बोकेर मार्केटमा निस्किँदैन सेना भनेको। यिनै नेताहरूलाई, यिनीहरू जो विदेशबाट सञ्चालित हुन्छन्, यिनीहरूलाई नै बढी तपाईँहरूले हामीले प्राथमिकता दिँदै गयौँ र यिनीहरूका गुलिया चिप्ला कुराहरूमा हामी फस्दै गयौँ भने यो देश लामो समयसम्म यो देश देश रहँदैन।
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक पुन्य प्रसाई हामीसँग हुनुहुन्छ। पुण्यजी, स्वागत छ।
हस्, धन्यवाद सर।
यो देशमा धेरै खालका विषयहरू चर्चामा छन्। मुख्य गरी अहिले सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने कुरालाई राष्ट्रिय बहस बनाइएको छ। सदनभित्रैबाट प्रतिनिधि सभाका सदस्यहरू कुर्लिएको सुन्यौँ हामीले। यो देशको सेनालाई मजबुत बनाउनुपर्छ, त्यसका लागि के त्याग गर्नुपर्छ, नागरिक तहबाट अभियान चलाउँ भन्ने अभियान सञ्चालन गरेको मान्छे हो तपाईँ। तर देशका प्रतिनिधि सभाका सदस्यहरू चाहिँ यस्तो मुद्दालाई राष्ट्रिय बहस बनाइराखेका छन्। के भन्नुहुन्छ, यो अहिले किन आइराखेको छ, यो मुद्दाको पछाडिको रहस्य के हो बताउनुहोस्।
यो सांसदहरूले पहिलो कुरा त आफ्नो मनखुसीले बोलेको कुरा होइन, यो कसैले बोल्न लागेको कुरा हो कि। मुख्य कुरा यो बुझ्नुपर्छ, हामी सेना शक्तिशाली बनाउनुपर्छ भन्ने मान्छे हौँ र सेना कमजोर बनाउनुपर्छ भन्नुको अर्थ के हो भने तपाईँ बिहान एक्सर्साइज गर्नुहुन्छ, सेना किन चाहिन्छ भन्ने कुरामा पहिला जानुपर्ने हुन्छ। तपाईँ बिहान एक्सर्साइज गर्नुहुन्छ, जिम गर्नुहुन्छ, बडी बनाउनुहुन्छ, के को लागि? फजुल खर्च हो नि त्यो, खानु पनि बढी पर्छ होइन, तर त्यो स्वास्थ्यको लागि हो। स्वास्थ्य र तपाईँलाई आत्मविश्वास उत्पन्न गर्छ त्यस कुराले। र देशको सेना भनेको चाहिँ स्वस्थ हो, स्वास्थ्य राम्रो हुनुपर्छ पहिलो कुरा होइन। र देशको सेना कमजोर हुनु भनेको चाहिँ नागरिकहरूमा आत्मविश्वास हुँदैन पहिलो कुरा होइन। त्यो कारणले गर्दाखेरि यो अहिले जुन सुनियोजित रूपमा आएको छ यो यत्तिकै आएको छैन। अस्ति चाइनिज रक्षा मन्त्री जङ्गी अड्डामा बसेको बेलादेखि यो उठाउन थालिएको छ होइन, त्यस पछाडि यसलाई अलिक उग्र रूपमा उठाउन थालिएको छ। र यसमा सुनियोजित योजना भनेको चाहिँ इन्डिया र प्लस अमेरिकाको छ। किनभने यिनीहरू बोलाइएका पात्रहरू कुन पात्र बोल्दैछन् भनेर तपाईँले हेर्नुभयो भने पनि ती पात्रहरू तपाईँले देख्नुहुन्छ, तिनीहरूको अनुहार र अहिले नयाँ पार्टीहरू जो आइरहेका छन् ती पार्टीहरूलाई उकासिँदैछ र अरूलाई त सजिलै त्यसमा ल्याउन सकिन्छ भन्ने नै छ। सेना, नेपाली सेनालाई कमजोर बनाउनुको अर्थ हो नेपालको अब एउटै एउटा सङ्गठित शक्ति भनेको नेपाली सेना नै हो। यो नागरिकता विधेयक पास गरिसकेपछि अब अरू कुरा बाँकी छैन, यो देशलाई कब्जा गर्नको लागि अरू धेरै कुराहरूको खाँचो छैन। अब नागरिकहरू जति पनि अब इन्डियनहरूलाई ल्याएर नागरिक बनाउन सकिन्छ, उताबाट बोर्डरका छेउका हस्पिटलहरूमा जसलाई ल्याएर जसको पनि जन्मदर्ता त्यहाँ गराएको जस्तो देखाएर जसलाई पनि नागरिकता दिन सक्ने अवस्था रहेकै छ। त्यो 10-15 वर्ष पछाडि हामी देखि नै हाल्छौँ त्यसको रिजल्ट। त्यो भइसकेपछि अब कहाँ आक्रमण गर्ने त भन्दा सेना रहिन्जेल उनीहरूको महत्त्वाकांक्षा आकांक्षाहरू पुरा हुँदैनन् विदेशीहरूका। किनभने सेना जस्तो भुटान गयो, के कारणले गयो त भुटान? भुटानसँग सेना हुन्थ्यो भने उसको राजाका बडीगार्डहरूले नै झन्डै तिनीहरूलाई 10 घन्टा 12 घन्टा रोकेका थिए, बडीगार्डले मात्र पनि होइन। यदि भुटान भने सरी सिक्किममा 12 घन्टा रोकेका थिए सिक्किम खानुभन्दा अगाडि होइन। सिक्किममा यदि त्यो बेला धेर पनि पर्दैन, केवल 5000 मात्र सेना पनि सिक्किमसँग हुन्थ्यो भने इन्डियाले कब्जा गर्नुभन्दा अगाडि 1000 पटक सोच्नुपर्ने थियो। त्यो बाध्यता त्यहाँ सिर्जना हुन्थ्यो र त्यो सेना भिड्थ्यो र त्यो बेलासम्ममा अन्तर्राष्ट्रिय स्तरमा उसले आफ्नो केही आवाज पुर्याउन सक्थ्यो, त्यो पाएन। त्यहाँका दलाल नेताहरू यस्तै हाम्रा अहिलेका जस्तै दलाल नेताहरूको कारणले गर्दा। र अर्को इन्डिया अब अहिले के छ भने अब अन्तर्राष्ट्रिय मुद्दाहरूलाई पनि हेर्ने हो भने तपाईँले के देख्नुहुन्छ भने अब चाइना रसियासँग बाध्यतावश युद्ध गर्नु परेको छ अहिले नाटोले होइन। तर अमेरिकाको अल्टिमेट उद्देश्य भनेको चाहिँ चाइना नै हो, चाइना नै शत्रु हो, चाइना नै घेर्नु छ। भनेपछि अब कहाँबाट चाइनालाई घेर्ने भन्दाखेरि नेपाललाई कब्जा गर्नुपर्ने उनीहरूको बाध्यता छ। यो बाध्यता यस कारणले छ कि यो क्षेत्रलाई कब्जा गरिसकेपछि टिबेट हुँदै उनीहरूलाई सजिलो पनि हुन्छ। र अहिले इन्डिया टोटल्ली अमेरिकाको छत्रछायामा गइसकेको छ।
हैन। रसियासँग पनि उसको अब अलिकति खटपट सुरु भएको छ चाइना र रसियाको सम्बन्धको कारणले गर्दाखेरि। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यो शान्ति मिसनमा जुन नेपाली सेनाहरू जान्छन्, शान्ति मिसनको कुरा तपाईँले हेर्नुभयो भने अहिले नेपाली सेना दोस्रो वरीयतामा आएको छ। युएनले त्यो भर्खरै प्रकाशित गरेको छ। 2011मा यो 9मा थियो हाम्रो नेपाली सेना र 2001 देखि यो वरीयता छुट्याउन थाल्दाखेरि अहिले बङ्गलादेश पहिलो र नेपाल दोस्रो छ। र इन्डियाले के गर्न खोजेको थियो भने इन्डियाले चाहिँ यो सार्क कन्ट्रीहरूको एकीकृत सेनालाई युएनमा लाने, उसको नेतृत्वमा लाने भन्ने उसको परिकल्पना थियो। यो नेपाली सेनाले पनि मानेन, बङ्गलादेशी सेनाले पनि मानेन। यो कारणले गर्दाखेरि अब शान्ति मिसनमा गइरहेपछि नेपालमा अत्याधुनिक हतियारहरू पनि आइरहने भए, नेपालका सेनाहरूलाई ट्रेनिङ पनि अन्तर्राष्ट्रिय स्तरको भइरहने भयो। यो सबै कारणले गर्दाखेरि यो हुन दिनु हुँदैन। यो भइरह्यो भने भोलिका दिनमा नेपाली सेना इन्डियाको लागि घाँडो साबित हुन्छ भन्ने कुरा इन्डियाले बुझेको छ र यहीलाई मध्यनजर राखेर अब यो सेनालाई ध्वस्त पार्ने उद्देश्य अनुरूप नै यहाँका अब टट्टुहरूलाई बोलाउन लाग्न थालिएको छ। यी टट्टुहरू मात्र हुन्, हेर्नुहोस्, यिनीहरूको आवाज होइन, यी तोता हुन्, सुगा हुन् र यिनीहरूलाई बोल्न लागिएको छ र यिनीहरू बोलेका छन्। त्यही उद्देश्यले यिनीहरू जान्छन् र पुरै पार्टी यिनीहरूको नयाँ पार्टीहरूको पङ्क्ति नै भोलि यो आवाज लिएर अगाडि बढ्न सक्छ, यो सम्भावना देखिन्छ। अब जहाँसम्म नेपाली सेनाको आवश्यकताको कुरा छ, आवश्यकता के छ भन्ने कुरामा सेना भनेको आफै चल्ने चिज होइन। पहिलो कुरा सेनालाई सरकारले चलाउन जान्नुपर्छ र सेना के को लागि चाहिन्छ? अघि मैले भने आत्मविश्वास, देशको आत्मविश्वास र रक्षाको लागि हो, हैन। त्यो जतिसुकै खेर निस्केर बन्दुक बोकेर मार्केटमा निस्किँदैन सेना भनेको। र मैले चाहिँ के भनेको छु भने नेपाली सेनालाई अब 1,90,000को हाराहारीमा होला, यसलाई कम्तीमा पनि 3 लाख बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो, हाम्रो सोच र जनताहरूमा अब हामी यो विचारधारालाई अगाडि बढाउन पनि चाहन्छौँ। यो किन जरुरी छ भने मैले यसलाई 3 लाख किन भन्दा एउटा नवनिर्माण सेना बनाउनुपर्छ सेनाभित्र। मैले पहिलेदेखि सुरुदेखि यो आवाज उठाएको छु। नवनिर्माण सेनाले विकासका जति पनि कार्य, राष्ट्रिय स्तरका गौरवशाली विकासका योजनाहरू जुन छन् ती सबै योजनाहरूलाई सेनाले त्यो नवनिर्माण सेना मार्फत अगाडि बढाउनुपर्छ। र हामीलाई वायु सेनाको पनि हवाई सेनाको पनि अत्यन्त जरुरी छ। भोलिका दिनमा हामीलाई यो आवश्यकता पर्छ। हामीमाथि आक्रमण हुँदैन भन्ने होइन, हाम्रा सिमानाहरू मिचिएकै छन् भने अब योजनाबद्ध रूपमा नेपाललाई युक्रेन बनाउने उद्देश्य अनुरूप यो आएको छ। जस्तो तपाईँ एकचोटि हेर्नुहोस्, युक्रेनले कुनै बेला केही पैसाको लोभमा त्यहाँका नेताहरूले अणुबमहरू सबै रसियालाई जिम्मा लगाए र अणुबम के काम छ, हामीलाई परमाणु बमको के आवश्यकता छ भनेर जिम्मा लगाएको हो नि त त्यो बेला त। तर अहिले तपाईँ एकचोटि परिकल्पना गर्नुहोस्, त्यो युद्ध अमेरिकाले लादेको होस् या जे होस्, त्यहाँ परमाणु बम यदि युक्रेनसँग परमाणु बम हुन्थ्यो भने तपाईँ रसियाले युक्रेनमा आक्रमण गर्नुभन्दा अगाडि 1000 पटक सोच्नु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो नि, होइन? त्यसमा किन देश शक्तिशाली हुनुपर्छ? त्यसमा पनि हाम्रो जस्तो जुनसुकै बेला हाम्रो देशको सार्वभौम सत्ता नै जुनसुकै बेला आक्रमण हुन सक्ने अवस्थामा छ। त्यसकारण अबको हामीले यो असंलग्न परराष्ट्र नीति भनेर जुन हामीले भनिरहेका छौँ, यो बिच बाटोमा बसेर योबाट अब हामी देश पार लाग्दैन भन्ने मान्यता म राख्छु। र अब हामी चाइनासँग अलिकति नजिक हुन सकेनौँ भने, त्यो किसिमको माहौल नेपालमा खडा गर्न सकिएन भने नेपालको अस्तित्वमा एकदमै सङ्कट उत्पन्न भएको छ। हाम्रो हालत भनेको युक्रेनको भन्दा पनि खतरनाक अवस्थामा अगाडि बढ्छ भन्ने मैले देखेको छु। यो त्यो योजना अन्तर्गत यी कुराहरू टट्टुहरूलाई बोल्न लाउँ, दलालहरूलाई बोल्न लाउन थालिएको छ। उनीहरू बोल्छन्, अब यो माहौल क्रिएट गर्छन्। अब अहिले एक किसिमको माहौल बन्दै जान्छ र अरू अरू पार्टीकाहरू पनि यसरी बोल्दै जान्छन्। बिस्तारै बिस्तारै जो दलालहरू छन् तिनीहरू पहिला आवाज दिन थाल्छन् र बिस्तारै माहौल निर्माण गर्छन् मिडियाहरू मार्फत र सबै संयन्त्रहरू प्रयोग गरेर उनीहरूले माहौल निर्माण गर्छन् र त्यस पछाडि नेपाली सेना घटाउने र विघटन गर्ने तहसम्म यो पुग्छ। पछि नेपालमा किन चाहियो भनेर तपाईँ घटाउने मात्र कुरा हुँदैन, बिस्तारै यो विघटन गर्ने तहमा यो कुराहरू अगाडि बढ्छन् र नेपाली सेना विघटन गर्ने स्थितिमा पुर्याउन सक्छन् यिनीहरूले। त्यसकारण अहिले नै सचेत भएर हामीले अगाडि बढ्नु अत्यन्त जरुरी छ।
जस्तो यो संवेदनशील कुरा तपाईँले राखिदिनु भयो, यसको विश्लेषणको सन्दर्भमा अलिकति पुण्य सर, यो विगत लामो समयदेखि सेनालाई बलियो बनाउनुपर्छ भन्ने तपाईँको जुन अभियान छ, जुन विचार छ, यसलाई संस्थागत गर्ने या यसलाई विकास गर्ने भन्ने कुरा देशभक्त नेपालीहरूले पनि सोचेका होलान्, त्यसलाई साथ दिने कुरा पनि सोचेका होलान्, तर यो राजनीतिलाई बदल्ने कुरा चाहिँ सोचेनन्। जो यो सेना घटाउनुपर्छ अर्थात् अन्ततः विघटन गर्नुपर्छ भन्ने नै पेरिफेरीबाट राजनीति चाहिँ प्रेरित भइराखेकै हो भन्ने देखिन्छ। बताउनुहोस् त, यो राष्ट्रियताको मनोविज्ञानलाई स्थापित गर्ने सन्दर्भमा आवाज दिएर आएका नयाँ शक्तिहरूबाट यो जुन कुरा भनाइएको छ भनेर तपाईँले भन्नुभयो, अब आशा चाहिँ कहाँ गर्ने त राजनीतिक शक्तिहरूमा भन्ने खालको विषय पनि आइरहेको छ।
होइन, राजनीतिक शक्ति आशा भनेको सधैँ जनतामा नै हुने हो, हेर्नुहोस्, नागरिकहरूमै हुने हो, होइन? कुनै पार्टीका दलालहरूले हुने।
होइन, निराश नागरिकहरूलाई राष्ट्रियताको चर्को कुरा गरेर आएकाहरू त आज यो भन्न थाले भनेपछि
राष्ट्रियताको कहाँ चर्को कुरा गरे यिनीहरूले? यिनीहरूले कहिले पनि राष्ट्रियताको कुरा गरेका छैनन्। जो नयाँ पार्टीहरू आइरहेका छन् यिनीहरू सुनियोजित हो। तपाईँ हेर्नुहोस्, यिनीहरूले राष्ट्रियताको सवालमा दुई शब्द पनि बोलेका छैनन्। यिनीहरू बरु उल्टै हामीहरूलाई अन्धराष्ट्रवादी, विकास पो ठुलो कुरा हो भन्दै कुरा। तपाईँको स्वतन्त्रता नै छैन, तपाईँ आफ्नो देश छैन, आइडेन्टिटी छैन, केही पनि छैन, तपाईँ विकास विकास मात्रै भनेर त भएन। पहिला विकास गर्नको लागि पनि तपाईँसँग केही आधारभूत कुराहरू त चाहिन्छन् होला, होइन? ती आधारभूत कुरा एउटा राष्ट्रमा हुनुपर्ने। तपाईँ मुख्यमन्त्री बन्न चाहनुहुन्छ भने बेग्लै कुरा। अहिलेका नयाँ दलहरूले के बुझेका छन् भने यो विदेशीको दलाली नगरिकन हामी सत्तामा टिक्ने रहेनछौँ भन्ने कुरा यिनीहरूले सानो उसबाटै थाहा पाइसकेका छन्, होइन? थाहा पाइसकेको कारणले यिनीहरूको अबको उद्देश्य भनेको जसरी हुन्छ इन्डियाको र अमेरिकाको दलाली गर्नेमा केन्द्रीकृत हुन्छन् यिनीहरू, होइन? त्यो के को लागि भने आउँदो चुनावमा विदेशीहरूले हामीलाई पनि नजरमा पारुन्, हामीलाई पनि उठ्नमा सहयोग गरून्, होइन? नेपाली जनताहरूलाई भ्रम पार्नमा हामी सक्षम छँदैछौँ भने अब त्यहाँबाट पनि हामी अगाडि बढ्यौँ भने हामी भोलि प्रधानमन्त्री नै बन्छौँ, हामी नि भोलि सत्ता सञ्चालन गर्न सक्छौँ भन्ने तहको सोच यिनीहरूमा आएको छ। भनेको यो राष्ट्रघाती सोच यिनीहरूमा आएको छ, जसरी हुन्छ सत्तामा पुग्नुपर्ने सोच आएको कारणले यी सबै कुराहरू ती नयाँ पार्टीहरूमा आइरहेको हामी देख्छौँ। र ती नयाँ पार्टीका मानिसहरूका नागरिकहरूको जति छन् तिनीहरूलाई थाहा नहुन सक्छ, उनीहरू किनभने जनता सबै, तर त्यो सम्भावना छैन।
पुनः यो सन्दर्भमा नि तपाईँले भन्नुभयो नेपालको भविष्य र सुरक्षाका निम्ति चीनसँग अलिकति निकटको सम्बन्ध बनाउन सकिएन भने चाहिँ छिटै नै अर्को खालको सङ्कट आउन सक्छ भन्ने तपाईँको जुन एउटा कोणबाट यो विश्लेषण आयो। तर चीनको नेपाल नीति चाहिँ आजसम्म असफल छ, चिनियाहरू भरपर्दो मित्र हुन सकेका छैनन् नेपालको सन्दर्भमा, किनभने विगत लामो समयदेखि नै उनीहरू व्यापारमा केन्द्रित छन् र उनीहरूको दृष्टिकोण व्यापार केन्द्रित रहन्छ भन्ने खालको कोणबाट चिनिया पक्षलाई बुझ्ने र हेर्ने कुराहरू पनि हाम्रो समाजमा छलफलमा आउने गरेका छन्। बताइदिनुहोस् त, चिनियाहरू राष्ट्रियताको, हाम्रो राष्ट्रियताको सन्दर्भ त नेपाली जनताको राष्ट्रियताको कुरा हो, तर छिमेकसँगको सम्बन्धको सवालमा चिनियाहरूसँग भर गर्नुपर्छ या अलि निकट सम्बन्ध हुनुपर्छ र मात्रै हाम्रो हित हुन्छ भन्ने खालको कुरा जो तपाईँले गर्नुभएको छ, उनीहरू त व्यापारको कोणबाट मात्रै डिल गरिरहेका छन् आजको संसारसँग भन्ने उति नै चर्चा उठेको छ। अब व्यापारको स्वार्थ त हाम्रो थोरै जनसङ्ख्या भएको मुलुकले उनीहरूको व्यापारिक स्वार्थलाई धान्न पुरा गर्न सक्ने स्थिति छैन, त्यसकारणले उनीहरूको स्वार्थ र हाम्रो स्वार्थ नै मिलिराखेको छैन, उनीहरूको नेपाल नीति असफल छ भन्ने कोणबाट अहिले चर्चा उठ्ने गरेको छ। बताइदिनुहोस् त तपाईँ यो बारेमा के भन्नुहुन्छ?
पहिलो कुरा त व्यापार सबै राष्ट्रले व्यापारै गर्छ। हेर्नुहोस्, पहिलो अमेरिका अहिले रसियासँग युद्ध गर्दैछ, के कारणले गर्दैछ? त्यही व्यापारको लागि त हो, होइन? अहिले इन्डिया र आफ्नो देशको हितमा सोच्दाखेरि बढी आफ्नो देशको हितमा सोच्दाखेरि हुने कुराहरू हुन्। जुन तपाईँले भन्नुभएको छ व्यापारको कुरा, हामीले पनि उनीहरू व्यापारको कुरा गर्छन् भन्दा हामीलाई के घाटा छ? हामी पनि व्यापारको कुरा अगाडि बढाउन पाइयो नि त। व्यापार तपाईँ एउटा देशसँग मात्र सम्पूर्ण रूपमा परनिर्भर बन्नुहुन्छ भने भोलिका दिनमा तपाईँको स्वतन्त्रता कायम रहन सक्दैन। जस्तो इन्डियासँग अहिले हामी एकल रूपमा इन्डियासँग मात्र जोडिनुपर्ने बाध्यता हामीले जुन सिर्जना गरेका छौँ यो देशमा घुमाइफिराइकन, यो नै हाम्रो लागि सबैभन्दा ठुलो अभिशाप हो। हाम्रो स्वतन्त्रता जाने, हाम्रो सार्वभौम सत्ता जाने भनेकै त्यही कारणले हुन्छ। त्यसकारण हामीले चीनसँग पनि त्यति नै व्यापार गर्नुपर्छ जति हामी भारतसँग गर्दैछौँ, त्यो जरुरी छ। र हामीले बेच्ने सामानहरू पनि हामीले चीनसँग, जुन भारतसँग हामीले गल्ती गरिरहेका छौँ त्यो किसिमको चीनसँग गरिनु हुँदैन। त्यो गल्ती नगरिकन हामीले पारवानदेखि लिएर सबै उताबाट पनि हामीलाई बाटो हुने, यताबाट पनि हुने हो भने त इन्डियाको दबाब यो रूपमा नेपालमा पर्दैन पनि थियो, होइन? त्यो कारणले गर्दाखेरि व्यापार सबैले हेर्ने हो। अमेरिका
होइन, मैले भन्न खोजेको के हो भने उनीहरू चाहिँ ठुलो जनसङ्ख्याको हिसाबले हेर्छन् र भारतीय आँखाले हेर्छन् चिनियाहरू नेपाललाई पनि भन्ने खालका चर्चाहरू पनि हुने गर्छन् क्या।
होइन, हाम्रो द्वैत चरित्रको कारणले, त्यो चाहिँ हाम्रो चारित्रिक स्खलनको कारणले भएको हो।
मैले यो सन्दर्भसँग तपाईँलाई जोड्न खोजेको,
हामी किनभने अडिन सक्दैनौँ, जुन कुरा बोल्छौँ, जुन कुरा हामीले गर्छौँ, सन्धि सम्झौता गर्छौँ, त्यसमा हामी अडिँदैनौँ, होइन? भारतको एउटा सानो दबाब आउने बित्तिकै हामी ती परियोजनाहरू सबै इन्डियालाई सुम्पनको लागि तयार हुन्छौँ, चाइनासँगका सारा सम्झौताहरू तोड्छौँ।
अहिलेसम्म भइआएको त्यही छ।
चाइनाले एउटा एयरपोर्ट बनाइदिएको हो, त्यो एयरपोर्टमा अहिले सबै देशका दलालहरू, इन्डियन दलालहरू के भनेर लाग्छन् भने हामीलाई यत्रो 50-100 वर्षमा पनि यसबाट खर्च धान्दैन, यसले यो के गरेको हो, यो देश डुबाउने खेल हो भनेर भन्छन्। यो देशमा सबैभन्दा यातायातको कुरा गर्दाखेरि सबैभन्दा बढी चाहिने आवश्यक चिज भनेकै एरोप्लेन हो। हेर्नुहोस्, हामीले भोलि सहज रूपमा ट्रान्सपोर्टेसनको व्यवस्था गर्ने हो भने त्यो नै हुन्छ र हामीलाई धेरैभन्दा धेरै एयरपोर्टहरू ठाउँ ठाउँमा चाहिन्छ। यो खर्च कसरी कम हुन्छ भने जुन हामी अहिले प्लेनको जुम्लामा जानु पर्यो, हुम्लामा जानु पर्यो, अहिले तपाईँ भने तपाईँ गाडीबाट जानुहुन्छ, जति दिल्ली जाने खर्च तपाईँको त्यहाँ लाग्छ अहिले, हैन? भनेपछि त्यो के को लागि हो त भन्दाखेरि यो सुनियोजित रूपमा आएका कुराहरू छन्। त्यसकारण चाइनाले नेपालसँग व्यापार गर्न चाह्यो भनेर नेपालले तर्सिनु पर्ने होइन, हामीले पनि व्यापारिक पोलिसीहरू दिनुपर्छ। त्यहाँबाट हामीले थोरै टुरिस्टहरू पनि ल्याउन सक्यौँ भने मात्र पनि हामीलाई धेरै कुराको प्रभाव पर्छ। चीनमा धेरै हामीले विज्ञापन गरेर त्यो गर्न सक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो सुनियोजित रूपमा आएका कुरा हुन्। मुख्य कुरा भनेको सेनालाई जब तपाईँ कमजोर पार्नु पर्छ भनेर जब लाग्छ भने कोही तपाईँ त्यसलाई व्यापारसँग जोडेर यो देशको सार्वभौम सत्ता नै जाने भइसकेपछि तपाईँ व्यापारसँग जोडेर केसँग जोडेर त्यो हेर्नु भनेको चाहिँ हामी आफ्नो देश विरुद्ध गद्दारी गर्दैछौँ भन्ने पनि देखिन्छ।
तर यसमा चिनिया पक्षहरूको भूमिका अथवा निकटता, हामी नेपाल पक्षले चाहिँ चिनिया सम्बन्धलाई बलियो बनाउनुपर्छ भन्ने खालको जुन कोणबाट तपाईँले कुरा गर्नुभयो नि, यसले के भरपर्दो त्यस्तो सम्भावना दिन्छ चीनले नेपालको निकटताको सन्दर्भमा भन्ने कोणबाट पनि मैले तपाईँसँग जिज्ञासा।
होइन, हामी एकचोटि परिकल्पना गरौँ कि यति मात्र परिकल्पना, यो देशको सार्वभौम सत्ता कुनै कारणले जान्छ भने चीनको कारणले जान सक्छ कि इन्डियाको कारणले जान सक्छ, अमेरिका र इन्डियाको कारणले? पक्का पनि यो देशको सार्वभौम सत्तामाथि हस्तक्षेप भनेको इन्डियाबाटै हुने हो। हामीलाई खतरा इन्डियाबाटै छ, हैन? यो कुरा बुझ्न जरुरी छ। र इन्डियाले त्यही किसिमको वातावरण पनि नेपालमा बनाइसकेको छ। हेर्नुहोस्, चाहे नागरिकता विधेयक ल्याएर होस्, चाहे यहाँका दलाल नेताहरूलाई आफ्नो नियन्त्रणमा राखेर होस्, उसका जासुसहरू उसको दलालहरू छन्। हो, हुनसक्छ सेनामा पनि केही मानिसहरू त्यस्ता पुगेका हुन सक्छन्, हैन? त्यस कारणले गर्दाखेरि पहिला शुद्धिकरण सेनामा भन्दा पनि बढी राजनीतिमा छ र सेना घटाउँछु भन्नेहरूले बुझ्नुपर्छ कि सबैभन्दा पहिला हामीले घटाउनु पर्ने कुरा भनेको यहाँका आयोगहरूको के काम छ। तपाईँ
यत्र सांसदको के काम छ? घर घरमा मन्त्री छन् अहिले प्रदेशहरूमा दुनियाँभरि,
मन्त्री भए सांसद भए त्यो मात्र भएन, जिल्ला समन्वय समिति, यो सिडिओ कार्यालय, तपाईँ सिडिओको के काम छ?
समन्वय समिति, सिडिओ कार्यालय।
सिडिओ आफ्नो प्रदेश बनाउनुहुन्छ तपाईँ, अनि सिडिओ पनि राख्नुहुन्छ, हैन? यो सबै कुरा यो उनीहरूले आफूलाई राजनीतिक कर्मीहरूलाई सधैँ ओभानो बनाइराख्नको लागि सुनियोजित रूपमा भएको कुराहरू छन्। र मैले चाहिँ के चाहेको छु भने अख्तियारमा पनि अब अख्तियारमा जुन राजनीतिक नियुक्ति हुन्छ त्यो चाहिँ सेनाको जर्नेल अथवा कसैलाई अख्तियारको प्रमुख बनाउनु पर्ने हुन्छ। सेना जसरी पाकिस्तानमा गरिन्छ, पाकिस्तानको जस्तो एउटा सिस्टम चाहिँ यो हो है भन्ने कुरा, सिस्टम चाहिँ पाकिस्तानको स्टाइलले अब नेपालमा जानुपर्ने अवस्था देखेको छु मैले। किनभने एउटा शक्ति थियो दरबार, त्यो शक्ति ढलिसकेपछि इन्डियालाई धेरै सजिलो भएको छ र अहिले उसको आँखाको तारो भनेको सेना मात्र छ। त्यहाँ अख्तियारमा पनि सेनाको जर्नेलले अख्तियारमा प्रमुख बनाएर लानुपर्छ र विभिन्न ठाउँका मान्छेहरू, कर्मचारीहरू, यस्ता दलालहरूलाई त्यहाँ लाने होइन, तिनीहरूले केही पनि गर्न सक्दैन र भ्रष्टाचार त्यहाँबाट सुरु गर्नुपर्छ छानबिन गर्नलाई। त्यसले सेनाको पनि छानबिन गर्छ। अब सेनाको जर्नेललाई त्यहाँ राखिसकेपछि सेनाभित्रको भ्रष्टाचार पनि त्यसले छानबिन गर्छ र त्यो सजिलो भएर जान्छ। अब तपाईँ सिआइबी भनेर जुन राखिएको छ यसलाई पनि सेनासँगको तालमेलमा राखिनुपर्छ। सबै अनुसन्धान गर्ने टिममा सेनाको मानिसहरू पनि राखेर यो सेनालाई शक्तिशाली बनाएर र नवनिर्माण सेना निर्माण गरेर हामी अगाडि बढ्न सक्यौँ भने यो देशको भविष्य हुन्छ। नभए तपाईँले यिनै नेताहरूलाई, यिनीहरू जो विदेशबाट सञ्चालित हुन्छन्, यिनीहरूलाई नै बढी तपाईँहरूले हामीले प्राथमिकता दिँदै गयौँ र यिनीहरूका गुलिया चिप्ला कुराहरूमा हामी फस्दै गयौँ भने यो देश लामो समयसम्म यो देश रहँदैन।
पुण्यजी, यो संवेदनशील कुरा तपाईँले राख्नुभयो। अलिकति थोरै अहिलेको सरकारको सन्दर्भमा म कुरा गर्छु। बजेटको कुरा, मिटर ब्याजीका कुरा, भ्रष्टाचार विरुद्धका अभियानका कुरा, यी यति कुराले यो सरकार चर्चामा रहने गरेको हामी देख्दैछौँ। विशेष गरी ललिता निवास र नक्कली शरणार्थी, भुटानी शरणार्थी प्रकरणको विषयले अहिलेको सरकारले एक खालको सहानुभूति पाएको हो कि जस्तो हामी देखिराखेका छौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा यसका अन्तर्राष्ट्रिय सम्बन्धहरू र अहिलेको कूटनीतिक सम्बन्ध, यो सरकारका कूटनीतिक सम्बन्धहरू बारे पनि मैले तपाईँसँग कुरा गर्न चाहेको छु। अलिकति बताइदिनुहोस् त, अहिलेको सरकारको कूटनीतिक सम्बन्ध, नेपालको अहिलेको सरकारको कूटनीतिक सम्बन्धको स्तर कस्तो खालको छ र अबको यो सत्ता राजनीति कता जाने तपाईँ देख्दै हुनुहुन्छ, बताइदिनुहोस् त।
यो कूटनैतिक सम्बन्धको कुरा गरिरहँदाखेरि यो भारतप्रति टोटल्ली तपाईँ पाउमै पर्ने दलाली गर्ने किसिमले अगाडि बढेको छ। भनेको अब अमेरिकासँग नजिक हुनुपर्ने बाध्यता छ र त्यो किसिमले यिनीहरूले कुटनीति, किनभने त्यो नगरिकन हाम्रो सत्ता टिक्दैन भन्नेमा अब प्रचण्डले बुझेका छन् र प्रचण्डको खेल पनि यसैमा छ। र प्रचण्ड यी मान्छेलाई स्थापित गर्नुमा अब हामीले देखेको छौँ ती सेना जोड्नुपर्ने हुन्छ। फेरि पनि सबैभन्दा पहिला तपाईँले देख्नुहुन्छ जब यिनीहरू शान्ति सम्झौता गरेर आए सेना घटाउनु, सेनाको सङ्ख्या घटाउनुपर्छ भन्दै आएका थिए होइन। तपाईँ 2000 माओवादीको पनि एजेन्डा थियो होइन।
यो माओवादीको पनि एजेन्डा हो।
मोहन शमशेरको पालामा त्यहाँ 2007 सालमा पनि पहिला सेना घटाउनुपर्छ भने इन्डियाको टार्गेटै सेना पहिला थियो होइन।
मोहन शमशेरको आँट पुगेन, पछि बीपीले पनि यो कुरा गरे।
हो, यी सबैको पहिला उद्देश्य के छ भने सेना कमजोर बनाउनु पर्छ। सेना कमजोर भइसकेपछि कुनै पनि देशलाई अब अहिलेको अवस्थामा चाहिँ अहिले चाहिँ के देखिन्छ भने सेना हाम्रो त्यति गुणस्तरहीन छैन, एकदम योग्य सेनाहरू छन्। शान्ति मिसनमा तपाईँको विश्वको सबैभन्दा दोस्रो शान्ति मिसनमा जाने सेना भनेको कमजोर सेना छैन। यो एकदमै टेक्नोलोजीमा पनि धेरै राम्रो गरेको छ, यसलाई हतियारको पनि सबै ज्ञान छ र यो एउटा शक्तिशाली सेना हो। यो सेना रहिन्जेल इन्डियाको केही पनि चल्नेवाला छैन। त्यसकारण अब इन्डियाले के गरिराखेको छ भने यहाँको सम्बन्धलाई इन्डियासँग एकदमै राम्रोसँगले सम्बन्ध विस्तार गरेर यिनीहरू कूटनैतिक सम्बन्ध भनेको त्यसैमा निर्भर हुने बढी मात्रामा देखिन्छ।
जस्तो यस्तो हो भने यस्तो अवस्थामा चीन र अन्य यो इतरका शक्ति केन्द्रहरूले कसरी काम गर्ने सम्भावना छ नेपालमा र अब आगामी दिनको राजनीतिक गन्तव्य कस्तो हुने देख्नुहुन्छ?
होइन, भयावह छ राजनीतिक गन्तव्य। तपाईँको राजनीतिक यति गन्जागोल अवस्थामा पुगेको छ कि अब आशा गर्ने त्यो सदनमा धेरै कम मानिसहरू छन्, केही राम्रा मानिसहरू छन् र त्यो सदनमा भनेका दलालहरूको जमघट जस्तो भइसकेको छ अहिलेको सदन। त्यो कारणले गर्दाखेरि हामीले अति संवेदनशील भएर राष्ट्रियताको सवालमा अब बोल्नुपर्ने र गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
पुण्यजी, यो पछिल्लो समय जस्तो जुन भ्रष्टाचारका कुरा, यो अहिलेको ललिता निवासका कुरा र नक्कली शरणार्थी, भुटानी शरणार्थी प्रकरणका सन्दर्भहरूमा सरकारप्रति जुन खालको सहानुभूति भइराखेको छ, यसका पछाडि यी सरकार र यही सरकारका खुट्टीले मात्रै काम गरेको होइन, यसका पछाडि केही न केही यिनै पावर सेन्टरसँगका सरकारले पनि काम गरिराखेको छ र यहाँ निहित एउटा गुह्य उद्देश्य पुरा गर्ने कुरा पनि यहाँ आकर्षित छ भन्ने आलोचनाहरू र टिप्पणीहरू पनि हामी सुन्ने गर्छौँ। बताइदिनुहोस् त तपाईँलाई यसलाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरा के भ्रम नपरौँ भने यो सरकारप्रति सहानुभूति छ, यिनीहरूले यो गरे भनेर भन्ने यो एकदमै झुट कुरा, अफवाह फैलाइएको मात्र हो, केही पनि छैन।
यो कुरा सत्य होइन,
यो सब दलाली अन्तर्गत आएको छ। हेर्नुहोस्, यिनीहरू सबै राजनीतिक कर्मीहरूलाई बचाएर आफू पानीमाथिको ओभानो हुनको लागि यिनीहरूले यो खेल गरेको मात्र हो। यो मोदी डक्ट्रिन हो भन्छु म यसलाई। मोदीले अहिले के गर्दैछन् भने जति पनि विपक्षीका नेताहरू छन् सबलाई जेलमा कोस्ने, कुनै ठाउँमा कुनै पनि प्रान्तमा अर्को पार्टीको सरकार छ भने तिनीहरूलाई भ्रष्टाचारका मुद्दाहरू लगाइदिने र तिनीहरूलाई कोच्ने जेलमा अथवा पार्टी फुटाउने, डर देखाएर, त्रास देखाएर, इडीको त्रास देखाएर पार्टी फुटाउने र त्यहाँ आफ्नो सत्ता स्थापित गर्ने, तिनीहरूलाई यता तानेर अर्को पार्टी बनाइदिएर अनि आफू सत्तामा जाने। यो मोदी डक्ट्रिन हो। हेर्नुहोस्, यो अहिले खेल जुन इन्डियामा भइरहेको छ त्यही सिकेर आएका छन् प्रचण्डले र प्रचण्डले त्यही सिकेर आएर यी सबैलाई त्यसरी तलाउन सक्छु भन्ने यिनलाई भ्रम छ। त्योबाट पहिला त्यो भ्रमलाई हामीले चाहिँ सहानुभूति एकदम राम्रो भइराखेको छ भन्ने अर्को भ्रम हामीले पालिराखेका छौँ, त्यो होइन, त्यो नै झुट कुरा हो। त ललिता निवासको काण्ड पनि जसरी शरणार्थीको काण्ड गुपचुप पार्छन् यिनीहरूले त्यसरी नै त्यो जान्छ होइन। ती मुख्य मुख्य मान्छेहरू माधव नेपाल, बाबुराम भट्टराईहरू त्यहाँबाट सकुशल निस्कन्छन् र तिनी दुई चारवटा कर्मचारीहरूलाई थुने जस्तो गर्छन्, ती पनि धरोटीमा छुट्छन् चाँडै, यति कम धरोटीमा छुट्छन् तपाईँ पछि हाँसो लाग्छ तपाईँलाई तिनीहरूले बुझाएको धरोटी देख्दाखेरि होइन। त्यस कारण यो सबै त्यो खेल अन्तर्गत आएको हुनाले इस्टर्नबाजी भनेको त्यही हो, मैले भने नि त मोदी मार्का अन्तर्गत, मोदीको खेल अन्तर्गत त्रासमा राखेर यो सत्ता टिकाउनु छ, प्रचण्डलाई यो सत्ता टिकाउनु छ, किनभने प्रचण्डसँग सत्ता छैन, केही पनि छैन होइन।
यो स्टन्टबाजी मात्रै भइराखेको।
प्रचण्डको यो खेल अन्तर्गत आएको हुनाले हामीले यसलाई यति धेरै आशा गरेर अब राम्रो भइहाल्छ भन्ने छैन। तैपनि यिनीहरूले गरे भने भोलि कुनै न कुनै बेला अर्को पार्टीको सरकार बन्ला होइन। यिनीहरूले अहिले त म के भन्छु भने जति पनि भ्रष्टहरू छन्, एमालेका, काङ्ग्रेसका, कसका भ्रष्टहरू छन् सबलाई थुनुन्, पछि एमालेको सरकार बनेपछि त्यसले फेरि यिनीहरूका भ्रष्टहरूलाई थुनोस् होइन। यसरी नै कार्य जसरी बङ्गलादेशमा भयो नि होइन, बङ्गलादेशमा गरियो त्यही स्टाइल यहाँ गर्न जरुरी छ र भ्रष्टहरूलाई तह लाउन जरुरी छ। ती भ्रष्टहरू तह लाग्ने भनेको अब यी खोज्दै जाने हो भने तपाईँ पहिला पहिला 5 करोड लिएका सांसदहरू ती सब तिनीहरूको त्यो सुरु मात्रै गर्नुहोस्, तपाईँ खोजबिन सुरु गर्नुहोस्, जसले 5 करोड लिएका थिए योभन्दा अगाडिका र अब पनि लिँदैछन्, तिनीहरूले 4 करोड भ्रष्टाचार गरेका छन्। हेर्नुहोस्, 4 करोड भ्रष्टाचार गरेका छन्। तपाईँ हेर्नुहोस्, यिनै लिङदेनले बनाएको, तपाईँको पूर्वमा यिनको पैसाले बनाएको, तपाईँ तल जग बिनाको माथि उठाएको त्यो भाइरल भएको फोटो तपाईँले हेर्नुभयो होला, यिनकै पैसा। अरू जति पनि यी सांसदहरू अहिले पुराना सांसदहरू बडो शानले बोलिरहेका छन्, यिनीहरूको भ्रष्टाचारको विरोधमा कुर्लिराखेको छन्। यिनीहरूले के गर्छन् भने यो पैसा लिएर जान्छन्। यो पैसा लिएर गइसकेपछि त्यहाँका जति पनि ठेकेदारहरू छन् सबैलाई धम्क्याउँदै यिनीहरू के गर्छन्, सामान झार्छन् निर्माण गर्नुपर्ने ठाउँमा, र त्यो पैसा सकुशल आफ्नो गोजीमा राख्छन्। यो यिनीहरूले गर्दै आएको छन् र अहिले पनि हुने त्यही हो, त्यही सांसद पोस्नको लागि हो। त्यो आवाज बन्द गरियो। अब सांसदहरूले पनि अब राष्ट्रियताको कुरा राम्रो चर्कोसँग उठाउन पाएनन्, किनभने पैसा खान पाइरहेका छन्, तेरो पनि अडिट गरौँ भनेपछि त्यो पनि डराउने भयो। सबैको अडिट गर्ने हो भने पुरानो सांसद सबै जेल जाने अवस्था छ, अडिट ठिक ढङ्गले गर्ने हो भने र भ्रष्टाचार हेर्ने नै हो भने। त्यस कारणले गर्दाखेरि यो फन्डा, यो सुनियोजित रूपमा हामी नागरिकहरूलाई एकदम भ्रम सिर्जना गरिएको छ। र अब हाम्रो चेतनाको स्तर त तपाईँलाई थाहा छँदैछ, नेपालको आइक्यू लेभल संसारमै एकदम गयो गुज्रेको भनेर थाहा छ हामीलाई, होइन? त्यो कारणले गर्दा हाम्रो आइक्यू लेभल त्यो स्तरको छ, अनि त्यो स्तरको आइक्यू लेभल भएकोले सोच्नै सक्दैन उसले त, जे आउँछ त्यसैको पछाडि कुद्छ एकचोटि। किनभने मान्छेको स्वभाव के हुन्छ भने फलोवर बन्ने स्वभाव हुन्छ क्या, एक ठाउँ अडिएर बस्न सक्दैन, कसै न कसैलाई फलो नगरिकन मान्छे बस्नै सक्दैन, हैन? त्यो कारणले गर्दाखेरि उसलाई एउटा लिङदेन भएन भने रवि चाहिन्छ, रवि भएन भने पुन्य प्रसाई भए पनि भइहाल्यो, अर्को भए पनि भयो, उसले के गर्छ मतलब छैन, उसलाई के छ, फलोवर बन्नु छ। त्यसकारण यो किसिमका फलोवरहरूबाट राजनीति सञ्चालित छ अहिले देशको, र तिनीहरूले नै भोट हालेको कारणले यो सबै गोलमाल भइरहेको छ। अब जनतालाई दोष दियो भन्ने कुरा पनि हुनसक्छ, तर के चाहिँ हो भने अन्त्यमा फेरि जनताले ठिक निर्णय गर्छन् र त्यो निर्णय निकै क्रूर हुन्छ र यी जुन भ्रष्ट दलालहरू छन् यिनीहरूको लागि प्रत्युत्पादक हुन्छ भन्ने मलाई विश्वास छ।
पुण्यजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिदृश्य तयार छ, तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, सेनाको कुरा र अब हुने सम्भावनाका कुराहरू पनि तपाईँले गर्नुभयो, यो सरकारका चरित्र, यिनका कूटनीतिक सम्बन्धको स्तर, अहिले उठिराखेका कुराहरू, भ्रष्टाचारको नौटङ्की, यी सबै कुरा तपाईँले प्रष्ट ढङ्गले राखिदिनु भयो। यी जे सन्दर्भमा हामी केन्द्रित रहेर कुरा गऱ्यौँ, यो सुन्दै गरेका आम दर्शक श्रोताले चाहिँ समग्रमा सारांशमा के बुझ्नुपर्छ बताइदिनुहोस् त, जाँदा जाँदै के अपिल गर्न चाहनुहुन्छ?
एकदमै म सबै देशका नागरिकहरूलाई के भन्न चाहन्छु र मेरो आवाज के हो भने म देशको सेना शक्तिशाली बनाउनुपर्छ भन्छु। अब हामीसँग एउटा शक्ति छ, त्यो शक्ति पनि छिन्नभिन्न भयो भने यो देशको सार्वभौम सत्ता अखण्डता रहँदैन, हाम्रो आइडेन्टिटी रहँदैन, हामी नेपाली हौँ भनेर गौरव गरेर जुन हिँडिराखेका छौँ यो हाम्रो केही पनि रहँदैन। त्यो कारणले गर्दाखेरि यो सुनियोजित रूपमा आएको अब सेना शक्तिशाली कसरी बनाउने, सेनालाई राम्रो कसरी बनाउने भन्ने उसमा चाहिँ मैले वायुसेनाको पनि कुरा गरेको छु। हामीसँग ड्रोनदेखि लिएर सबै कुराहरू जुन अति आवश्यक छन्, भोलि आवश्यक पर्यो भने हामी लड्न पनि सक्छौँ आफ्नो देश सार्वभौम सत्ता जोगाउनुको लागि भन्ने कुरा देखाउनुको लागि पनि अब नागरिक स्तरबाटै त्यो किसिमको वातावरण बन्नुपर्छ र नेपालका नागरिकहरूलाई अब अलिकति नैतिक शिक्षाको पनि जरुरी छ र उनीहरूलाई सानैदेखि सेनाले जसरी अहिले एउटा गणले गरी पनि राखेको छ, विभिन्न स्कुलहरूमा सेनाको तालिम दिने गरिराखेको छ, त्यो चाहिँ देशका सबै स्कुलहरूमा, सरकारी हुन् या प्राइभेट स्कुल, सबै स्कुलहरूमा एउटा 6 महिने कोर्स अथवा 1 वर्ष कोर्स त्यो राखिनुपर्छ र सेनालाई त्यो शिक्षामा चाहिँ हामीले उनीहरूको फिजिकल्ली राम्रो गर्नेदेखि लिएर भोलिका दिनमा उनीहरूले देशको विभूति, देशको राष्ट्रियताको, देश भनेको के हो यो पनि बुझ्ने स्तरमा उनीहरूलाई शिक्षित गर्दै जानुपर्छ। त्यो भयो भने मात्र हाम्रो राष्ट्रियताको भावना हुन्छ। राष्ट्रियताको भावना नभइकन देश बन्दैन रहेछ। तपाईँ बाँच्ने जो पनि गरेर जसरी पनि बाँच्ने हो भनेपछि जहाँ गएर पनि बाँचे भयो नि। तपाईँ इन्डिया दिल्लीमा गएर चौकीदारी गरेर बाँचे पनि भयो, अमेरिकामा गएर टोयलेट सफा गरेर बाँचे पनि भयो। बाँच्नलाई त अहिले संसार खुला छ नि त, तपाईँ जहाँ पनि गएर बाँच्न सक्नुहुन्छ। तर तपाईँको आइडेन्टिटी के हो त? अमेरिकामा बस्दाखेरि तपाईँ नेपाली हो, नेपाल भन्ने देश भएको कारणले तपाईँ नेपाली हो र इन्डियामा जाँदा पनि तपाईँ नेपाली हो। त्यो आइडेन्टिटी हामीले गुमायौँ भने सबै थोक गुम्छ। त्यसकारण त्यो आइडेन्टिटी बचाउनको लागि अब सेना शक्तिशाली बनाउनुपर्छ। यो आवाज सबैलाई बुलन्द गर्न पनि म रिक्वेस्ट गर्छु।
हवस्, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि।